भगवानको प्रबोधन शैली जहिले पनि अर्जुनको प्राथमिक मनसँग समान रहेर अर्जुन बाँचेको धरातल, अर्जुनले प्रथम अध्यायमा गरेका प्रश्नहरू अनि त्यसपछि पनि गर्दै आएका प्रश्नहरू सुन्दै र अर्को विचार दिँदा अग्रिम कस्तो प्रश्न उत्पत्ति हुन सक्छ भन्ने कुरोलाई ख्याल गर्दै भगवानले अर्जुनलाई सम्बोधन गर्नुहुन्छ। अर्जुन समग्र साधकहरूको प्रतिनिधि हुन्, जो सच्चा अभ्यासी हो, जसले सच्चा अध्यात्मको उपासना गर्छ, त्यसमा यस प्रकृतिका प्रश्नहरू क्रमशः लोकमा आउँदै गरेका छन् र सबै अभ्यासी सबै साधकहरूको प्रश्न उस्तै हुन्छ। उनीहरूले अनुभव गरेको, जानेको, बुझेको तत्त्व एउटै नै हुन्छ। तरिका केही फरक होला, समय फरक होला, तर त्यो बोध अर्को हुँदैन। त्यस कारणले अब अगाडि भगवानको विचार हामी बढाउँ। यसमा फेरि ठिक्क उत्तरायण पारेर पात्र हेरेर चाहिँ म हाम फाल्नु पर्यो भन्ने खालको कुरो चाहिँ तत्त्व नचिन्तनीयम, त्यसो गर्दा हुँदैन। त्यो महापुरुषले स्वाभाविक रूपमै जीवन जिउँदा त्यस्तो भएको हुन्छ, त्यस्तो परेको हुन्छ। त्यो भनेर सिकाएर हुने कुराहरू होइनन्। विवेक उदय भएको हुनुपर्छ। कुनै पनि कुरा गर्न अरार गर्ने त मेसिनले पनि गर्छ, रोबोटहरूले पनि हो, तर जीवले, व्यक्तिले स्वविवेकले गर्दा मात्रै उसमा प्रेम, करुणा, भक्ति, श्रद्धा आदि उत्पत्ति हुँदै जान्छ। शुक्ल कृष्णे गति ह्येते जगत शाश्वते मते एकया यान्त्यनावृत्तिम् अन्यया वर्तते पुनः नैते श्रुति पार्थ जानन् योगी मुह्यति कश्चन तस्मात् सर्वेषु कालेषु योगयुक्तो भवार्जुन। वेदेषु यज्ञेषु तपःसु चैव दानेषु यत्पुण्यफलं प्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्। योगी परं स्थानमुपैति चाद्यम्। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे अक्षरब्रह्मयोगो नाम अष्टमोऽध्यायः। एवं रीत्या अक्षर ब्रह्मयोगको पनि विचार एक प्रकारले गरियो। 26मा हिजोको क्रम छ धूम मार्ग र शुक्ल मार्ग। शुक्ल उज्यालो, ज्ञान, प्रकाश, स्पष्टता, धूम अस्पष्ट, पावर नभएको जस्तो हो, मार्गमा जाँदा पुगिँदैन। सरल अर्थ स्पष्ट, बिस्तारै विवेक उदय हुँदै गएपछि अर्थ बुझिँदै जान्छ। जीव ठुलो भ्रममा छ क्या जगतमा, अत्यन्तै विचार गर्नाले, अत्यन्तै प्रयत्न गर्नाले। र अब जीव हो कि आत्मा हो कि ईश्वर हो भन्ने विषयमा बार बार बताइएको छ। अझै कुराहरू अगाडि आउँदै जान्छन्। भगवानले भन्नुभयो, एते हि शुक्लकृष्णे गति जगतः शाश्वते मते एकया अनावृत्तिं याति अन्यया पुनः आवर्तते। 24 र 25 दुईटा श्लोकको चाहिँ भगवानले यो 26 नम्बर श्लोकमा परिहार गर्नुभयो, सार बताउनुभयो हो। यो जुन मार्ग विषयक विचार उठो त्यसको एते हि इमे शुक्ल कृष्णे शुक्ला कृष्णा चेति गति मार्गौ एते इदुई, एते हि यी दुई नै के के शुक्ल कृष्णे शुक्ल र कृष्ण गरिएका गति दुई मार्ग।
जगतः प्रपञ्चस्य यो प्रपञ्चको शाश्वते मते प्रपञ्चमा सबैले हो भन्दैछन्। एकया एकेन मार्गेण एक मार्गले अनावृत्तिम, एक मार्गले अनावृत्तिम नाम शुक्ल मार्गबाट प्रस्थान गर्दा यो ब्रह्म भन्दा अर्को केही छैन र अहंकारको अस्तित्व छैन भन्ने कुरालाई व्यवहारिक रूपमा अभ्यास गरेको साधकको शुक्ल मार्गबाट जाँदा, ज्ञान भक्ति मार्गबाट जाँदा अथवा शुक्ल मार्ग बराबर ज्ञान भक्ति भन्ने बुझ हो। अनागमनम आवागमन हुँदैन, माने आवागमन गर्नेवाला नै उसले जिउँदैमा मारिसकेको हुन्छ। याति गच्छति अन्यया अपरेण मार्गेण कृष्ण मार्गेण कर्म इत्यादीनां कर्मकाण्डस्य मार्गेण अथवा विविध देवोपासनायाः आश्रयणेन विविध देवी देवताहरूको उपासना गर्ने मार्गबाट हिँड्दा हो, अनन्य भक्ति नहुँदा, एक सत्यमा स्थिर नबन्दा के हुन्छ? भूयो पुनः आवर्तते, पुनः भूयः आवृत्तिं प्राप्नोति। बार बार त्यसले के गर्छ? चर्खा घुमाउँछ। बार बार के हुन्छ? घरि ऊ धागो हुन्छ, घरि घुमाउने हुन्छ, घरि चर्खा हुन्छ। यसरी नैते श्रुति पार्थ जानन् योगी मुह्यति कश्चन तस्मात् सर्वेषु कालेषु योगयुक्तो भवार्जुन। पार्थ अन्वयं पश्यन्तु। पार्थ एते श्रुति जानन् कश्चन योगी न मुह्यति तस्मात् अर्जुन सर्वेषु कालेषु योगयुक्तः भवः। पार्थ हे अर्जुन, कश्चन योगी, कश्चन कश्चिदपि कः अपि कुनै, कुनै मत भनेको धेरै होइन नि, कुनै कश्चन शब्द प्रयोग कहाँ हुन्छ भन्दा यत्र बहवः भवन्ति तेषु कश्चित् एकः कश्चनः, कुनै, कुनै शब्दले योग्यको निर्धारण गर्छ, छान्दछ, बुझ्यौ? कश्चन योगी समाहित चित्तः युक्तः, योगी भनेको त्यसको इन्द्रिय र अन्तःकरण स्थिर भएर अहंकारको विलयमा अग्रसर भएका छन्, स्थिर मनवाला। एते श्रुति, एते इमे यी पूर्वोक्त दुई, एते श्रुति माने शुक्ल र कृष्ण अथवा ज्ञान र कर्म। गति श्रुतिको यी दुई गतिलाई जानन विदन, जान्दै बुझ्दै, म यहाँबाट हिँडेँ भने म यस्तो हुन्छु, जानन विदन त्यसलाई बुझ्दै म यस्तो हुन्छु भन्ने कुरो थाहा पाउँदै, न मुह्यति भ्रान्तो न भवति, मोहलाई उसले प्राप्त गर्दैन। किनभने त्यो समाहित चित्तले यदि मैले कर्मको कामनाको अनेक चित्त विभ्रान्तको मार्ग हिँडेँ भने मेरो अपगति निश्चित छ र म एक भक्त भएर अभ्यासी भएर हो ज्ञानको बोधको मार्गबाट भगवत आश्रयबाट हिँड्नुपर्छ भन्ने कुरो उसले जानेर बुझेर स्वीकारेर के हुन्छ, ऊ भ्रान्त नभइकन विचलित नभइकन, ऊ बार बार विचलित हुँदा हुँदा भ्रान्त हुँदा हुँदा उसले पत्ता लगाएर अभ्यास गरेर थाहा पाएर हेर्छ र ऊ मोहित हुँदैन, ऊ अघि बढ्छ। तस्मात् त्यस कारणले तथा हेतु त्यो ज्ञानीले जस्तै तिमी पनि भ्रान्त नहुनका लागि त्यो अभ्यासले वर्षौं अभ्यास गरेर जुन चित्तलाई स्थिर, चित्तको स्थिर दशा उसले प्राप्त गर्यो, त्यो परम शान्ति, त्यो आनन्दलाई प्राप्त गर्न तिमी पनि के हो? सर्वेषु कालेषु निखिलेषु समयेषु, बिहानदेखि बेलुकासम्म अष्टप्रहर दिन 64 घडिया, 8 प्रहर 64 घडी सबैमा के गर? योगयुक्तः भव। तिमी पनि के गर? ती थाहा पाउने ज्ञानीहरू जस्तै। कसरी थाहा पाए त भन्दा 24 घन्टा उनीहरूले कक्षामा 1 घन्टा होइन नि हो, दिनभरि के गर्दैछु, अधिकतर समय के गरेर बित्दैछ, खाएर बित्दैछ कि उत्रेर बित्दैछ कि अर्थोक गरेर बित्दैछ कि हो, विरोधमा बित्दैछ कि समर्थनमा बित्दैछ कि द्वन्द्वमा बित्दैछ कि अवसादमा बित्दैछ कि। त सर्वेषु कालेषु आफ्नो पूर्ण समयहरूमा योगयुक्त समाधि विशिष्ट, योगयुक्त समाधियुक्त होसमा नै बस। साधकहरूले यसलाई के भने, 24 घन्टा तिमी होसमा रहु, तिमी केन्द्रमा बस, भगवानको नाममा रहु, भगवानका लागि बोल, भगवानका लागि गर। भगवान माने सत्य, आत्मा, अनन्त, जो सर्वोत्कृष्ट हो त्यो, अथवा त्यो अक्षर, त्यो अविनाशी। यो युगमा भगवान माने त्यो अक्षर, त्यो अविनाशी, त्यो परम पुरुष, त्यो परम सत्ता, जसका लागि यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति, जसका लागि परम योगीहरूले कठोर साधना गर्छन्, ब्रह्मचर्यादि व्रतको पालना गर्छन्, सारा जगत स्थावर जङ्गमलाई एकैछिनमा छोड्न सक्छन् हो। त्यसका लागि चाहिँ तिमी के भन? योगयुक्त, योगयुक्त बन। कस्तो बन? समाधि दशामा तिमी होसमा के हुँदैछ, के चल्दैछ, घटनाहरू कस्ता हुँदैछन् भन्ने कुरो ती बुझ। योगयुक्त भव समाधि विशिष्ट वर्तस्व। घुमी फेरि कुरा के हो? योगी बन। घुमी फेरि कुरा के हो? मन बुद्धि चित्तहरूलाई नियन्त्रण गरेर समाधिमा आऊ। अर्जुन एतौ मार्गौ विदन कोपी योगी भ्रान्तो न भवति। भ्रान्ति किन हुँदैछ भन्दा ती मार्गलाई नजानेर, शुक्ल र कृष्ण मार्ग, ज्ञान र कर्मको मार्गलाई नजानेर मान्छे के हुँदैछ? भ्रान्त हुँदैछ। सबै एउटै हो भन्ने बुझेर क्या भ्रान्त किन हुँदैछ? जे गरे पनि भइगयो नि, जहाँ गए पनि भइगयो, जे गरे पनि भइगयो भनेर भ्रान्त हुँदैछ। जे गरे पनि भइगयोलाई संशोधन गरेर जे गरे पनि केन्द्रमा के छ भन्ने कुरो चाहिँ पत्ता लगायो भने, जे गरे पनि भइगयो भन्दा जीव कार्य प्रधान हुँदैछ। के हुँदैछ? कार्य प्रधान हुँदैछ, सामग्री प्रधान हुँदैछ। तर जे गरे पनि के का लागि गर्दैछ भन्ने के को खोज चाहिँ एउटा भयो भने त्यो मार्ग हो, यो चाहिँ भ्रान्त हुँदैन हो। जहाँ गए पनि भइगयो, जे गरे पनि भइगयो, जो भजे पनि भइगयो भन्ने भ्रान्त छ। तर भजनको प्रयोजन के, भजनीय को भन्ने पत्ता लागेको साधक भजनीय र भजनको लक्ष्य कति खाले छन् त्यो त जम्मा एक छ भन्ने जानेको साधक चाहिँ कदाचिदपि सः भ्रान्तो न भवति, त्यो भ्रान्त हुँदैन। त्यो गङ्गा गए गङ्गादास, जमुना गए जमुना दास हुँदैन। नत्र साधारणतया जीव के हुन्छ, एक दुई दिन त्यहाँ रोटी भेट्यो भने त्यो रोटी सोटी खान्छ ओर्छ, त्यसकै हरिनाम जप्छ, हो। अर्को रोटी भेटो, अर्कोतिर अलिक सब्जी पनि थप्न पायो, दाल अचार पनि त्यहाँ रहेछ, खाइसकेर एउटा सुन्तला पनि दिए भनेदेखि फेरि हेट यो श्याम नाम ठिक हो भन्छ। के हो त वस्तुतः भन्ने कुरो पत्ता नलागेको व्यक्ति बाह्य कुरामा अल्मलिन्छ, बाहिरी कुरामा हो, टिकामा, मालामा, रङमा, धोतीमा, आसनका विधि हुँदो, पूजा गर्ने सामग्री हुँदो, त्यहाँ यस्तो सजाएको थियो, यता फर्काएर राखेको थियो, त्यस्तो पो हो त भन्छ। ठ्याट त्यस्तो कहाँ हो भन्छ। बाह्य प्रपञ्चका आडम्बरमा रमाउँछ कसको चाहिँ, जसको मार्ग पत्ता लागेको छैन। मार्ग पत्ता लागिसकेको मान्छे जेसुकै गर्दैछ, के का लागि गर्दैछ, ए केन्द्रमा छ सक्यो। अब ऊ के हुन्छ, ऊ भ्रष्ट हुँदैन। स्पष्ट? तस्मात् सर्वेषु कालेषु, त्यस कारणले तिमी अर्थोक बाहिरी कुरा, भीष्म मर्लान् कि यो युद्धमा, द्रोणाचार्य लड्लान् कि, महिलाहरूको के होला हो, फेरि पछि राजमुकुट कसले धारण गर्ला हो, फेल होइलेला कि पास होइएला कि, म ठुलो महाराज हुँला कि नहुला जगतमा, घर जाँदा गाउँकाले के भन्लान् हो, पढ्दैछस् त हौ त, अनि खोइ तँलाई फलानु आउँछ भनेर सोद्धा त्यतिखेर के भन्नु। यी सबै कुराहरू अर्जुनकै जस्ता हुन् कि होइनन्? गाउँकाले के भन्लान्, घरकाले के भन्लान् इत्यादि सारा कुरा छोडेर सबै कालमा हो, अर्जुन वीर हो, कमजोर हो, के भन्लान्, त्यस्तो पढ्दै थियो पहिला, अहिले त यो त बिग्रेछ हौ भन्लान्, अथवा होइन यो त बडो राम्रो मार्गमा आएछ भन्लान्। बजारले त दुइटै कुरा भन्ने सम्भावना छ नि त। कसैले यो त सकिएछ संस्कृत पढो पनि भन्छन्, कसैले हो यसले ठिक गर्यो पनि भन्छन्। उसले के भन्यो, बजारमा कस्तो दृश्य देखियो भन्ने कुरो, कस्तो दृश्य राखिएको छ भन्ने कुरो मुख्य होइन। तिमीले कस्तो देख्दैछौ र ती विचार भनाई र ती दृश्यले तिमीमा कस्तो प्रभाव गर्यो भन्ने कुरो चाहिँ मुख्य हो। मुख्य को हो? जहिले पनि स्वयं। मुख्य जहिले पनि को हो? स्वयंको मनस्थिति। त तिम्रो मनस्थिति भगवान भन्दै हुनुहुन्छ सर्वेषु कालेषु समाहित चित्त भव। तिमी के गर, हर पलमा चित्तलाई समाहित गर, केन्द्रमा राख, कृष्णमा राख, ममा राख, अनि बल्ल तिम्रो कल्याण हुन्छ। स्पष्ट? चित्तलाई के गर्नु पर्यो? सत्यको केन्द्रमा राख्नु पर्यो। अर्जुनमा प्रश्न हुन सक्छ, त्यसो भए प्रभु यहाँ त अर्जुन वाच त लेखेको छैन नि। त माथिल्लो प्रश्न उत्तर भगवानले दिँदा त्यसो भए प्रभु वेदमा अनेक किसिमका विधान किन गरियो? ऋषिहरूले किन विभिन्न प्रकारको यज्ञको विस्तार गरे? किन साधुहरू भिन्न भिन्न मार्गका तप आचरणमा छन्? हो, अनि विभिन्न किसिमको दानको महिमा स्मृति ग्रन्थमा किन राखियो? फलानु सुन दान गर्यो भने यस्तो हुन्छ, कन्या दान गर्यो भने यस्तो मिल्छ, एउटा ब्राह्मणलाई गाई दियो भने यस्तो मिल्छ, हैन? अनेक दानका कुराहरू यी सबै यो किन राख्यो त प्रभु? हो, भगवानले भन्नुभयो सर्वेषु कालेषु योगयुक्तो भव। टक्क छ भगवतमय भएर साधक टक्क बस्दा भगवद्गीता सकिएको, ती गीता सकियो फेरि एकचोटि। हो, तस्मात् सर्वेषु कालेषु योगयुक्तो भव। भगवद्गीताको उद्देश्य त्यही हो, गीता सकियो।
ती पनि सकिँदा हुने ठाउँ आयो नि एउटा, फेरि किन भाषण गर्नु पर्यो भन्दा जीवमा फेरि प्रश्न आउने भयो। त्यसो भए अनेक मार्ग छन्, अनेक सम्प्रदाय छन्, अनेक परम्परा छन्, छन् कि छैनन्? अनेक पद्धतिहरू छन्। जप भन्छन्, कोही दान भन्छन्, कोही ध्यान भन्छन्, कोही के भन्छन्, अनेक खालको मार्ग छ। त्यस कारणले भगवानले त्यो प्रश्नलाई हृदयबाटै बुझेर, किनभने भगवान भनेको सर्वान्तर्यामी तत्त्व हो, सर्ववेत्ता तत्त्व हो। भगवानले भन्नुभयो वेदेषु यज्ञेषु तपःसु चैव दानेषु यत् पुण्यफलप्रदिष्टं, दानेषु यत् पुण्यफलं प्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्। अन्तिम यो श्लोकको, यो अध्यायको समाहार हो। अन्वयं पश्यन्तु। योगी एतत् सर्वं विदित्वा वेदेषु यज्ञेषु तपःसु दानेषु च एव एतत् अथवा यत् पुण्यफलं प्रदिष्टं तत् अत्येति परं स्थानम् उपैति। किमुवाच भगवान? योगी, किनभने नि अर्जुन, माथिल्लो श्लोकमा तस्मात् सर्वेषु कालेषु योगयुक्तो भव भन्नुभयो नि, योगयुक्तो भव, योगी बन। किनभने त्यो सच्चा योगीले, योगीको अर्थ समाहित चित्त, भगवान भन्दा सत्यभन्दा अर्को कुनै चिजलाई विश्वास नगर्ने, ग्रहण नगर्ने, त्यो योगी इदं सर्वं विदित्वा, इदं सर्वं विदित्वा, पूर्व श्लोकमा वर्णन गरिएको एतत् सकलं विज्ञाय, यो सबै कुरालाई जानेर, कुन कुरालाई? शुक्ल मार्ग, कृष्ण मार्ग हो, त्रिगुणका बाटाहरू, इन्द्रियका गतिविधिहरू, मनको स्थिरताहरू, सबै कुरोलाई विदित्वा विज्ञाय जानेर, वेदेषु निगमेषु, निगमो नाम वेदः, वेद निगम पर्यायवाची शब्द हो, वेदहरूमा, यज्ञेषु यागेषु, विभिन्न किसिमका हो वाजसनेय, राजसूय, अश्वमेधादि यज्ञ लगायत हिजो आज गरिने विभिन्न किसिमका पूजा आजासम्ममा, तपस्सु दर्श पौर्णमास्यादि व्रतदेखि लिएर हिजो आजका आइतबारे सोमबारे व्रतसम्ममा, यस्ता व्रत पहिला थिएनन् हो। प्रायश्चित्तका लागि व्रत गर्ने विधान थियो, उपवासको विधान थियो। आज मैले असत्य बोलेँ, आज मैले कर्म गलत गरेँ भने आज म भात खान्न हो, यो देहलाई खुवाउन योग्य छैन, आज मैले अकर्म गरेँ, मबाट केही बिग्रियो भने आफ्नो संशोधनको लागि प्रायश्चित्त उपवास हुन्थे हो। देखावटी उपवास पछि भयो, स्वास्थ्यलाई शरीरलाई बलियो राखिराख्नका लागि। हप्तामा अचेल किन उपवास बसेको भन्दा एकदम साइन्टिफिक भन्दै मान्छेले के भन्न थाले भने एक दिन नखाँदा शरीर आन्द्राहरू बलियो हुने, यसका लागि होइन, उपवासको यो प्रयोजन नै होइन। त्यो आन्द्रो बलियो भएर चाहिँ के गर्छ हो? हात बलियो भयो लु के गर्यो त, बलियो भयो 100 वर्ष बाँच्ने भयो के गर्छ त? बाँचेर बाँच्नु बलियो हुनु नै ठुलो कुरो हो, के गर्छ चाहिँ ठुलो कुरो हो नि त। त व्रतको सम्बन्ध प्रायश्चित्तसँग थियो, त्यसले पनि उसको साधनाको विकास हुन्थ्यो। अब अहिले पाखण्डहरू भए, व्रतहरू देखावटी भए, त्यसलाई पनि उसले जानो यो के रहेछ व्रत भनेर नि। योगीले के गर्यो? ए व्रतेषु यज्ञेषु तपःसु, विभिन्न किसिमका तप व्रतहरूमा, दानेषु च एव, विभिन्न किसिमका दानहरूको पनि प्रयोजन, फलानु दान गर्यो भने पितृ तर्ने, फलानु दान गर्यो भने धनधान्य मिल्ने, फलानु दान गर्यो भने रोग निको हुने इत्यादि सबै कुराहरू छ नि त। त्यसको पनि उसले पुण्यतमं पुण्यफलं प्रदिष्टम, पुण्यफलं सुकृति फलम, पुण्यफलम पुण्यको नाम सुकृति हो, सुकृतिको फललाई उसले प्रोक्तम प्रदिष्टम तत्सर्वम अत्येति, जुन जुन पुण्यफलहरू व्रतको यज्ञको दानको बताइयो नि, ती फललाई उसले के गर्यो? यत् पुण्यफलम प्रदिष्टम, जुन पुण्यका दानका महिमाहरू बताइए ती सम्पूर्णलाई तत्सर्वम तत्सकलम अत्येति अतिक्राम्यति, ती सम्पूर्ण फललाई प्राप्त वस्तुलाई उसले अतिक्रमण गर्दछ, उल्लङ्घन गर्दछ, नाग्दछ, अस्वीकार गर्दछ, उल्लङ्घन गर्दछ, उसले क्रमभङ्ग गर्दछ साधकले। कसरी? कसैले यज्ञ गर्दैछ भने त्यो यज्ञमा पानी खन्याइदिएर बिथोलेर फेरि उल्लङ्घन गर्दछ भन्दा आउला नि त फेरि, होइन? कोही व्रत बस्दैछ भने त्यसलाई कुटेर होइन, साधक आफू चाहिँ त्यो फलजन्य विभिन्न कृत्यहरूदेखि सर्वथा असंलग्न रहेर, कसरी? स्वयं चाहिँ ती कृत्यहरूदेखि नितान्त तटस्थ एवं असंलग्न रहेर, ममा मात्रै केन्द्रित रहेर हो, परम आद्यम उत्तमम, परम उत्तमम आद्यम मूल कारणम स्थानम प्रदेशम उपैति प्राप्नोति। ती सम्पूर्ण जागतिक व्रत दान यज्ञ तप इत्यादिको मार्गलाई अतिक्रमण गरेर अथवा उनीहरूको मार्गको अतिक्रमण नाम त्यो अभ्यास गरो, त्यसै गर्दै नगरिकन केही नगरिकन म त आत्मा भइसकेँ, म धाममा उठेँ भन्ने यो चाहिँ पाखण्ड हो। 10 वर्ष तप गरो केही भएन, ए केही रहेन रहेछ है, यहाँ मन शान्ति चाहिँ हुँदैन रहेछ, केही सिद्धिहरू पनि मिल्यो, तर यो प्राप्तव्य वस्तु होइन। हरेक कुरोलाई प्रयोग गरेर हेरेर समाहित चित्त भगवत चित्तले अथवा प्रयोग गरेर हेरेर वा गुरुद्वारा शास्त्रद्वारा भनेको सुनेर त्यो मार्गपट्टि नलागी सिधै भगवत मार्गमा भक्तिमा श्रद्धामा विवेकमा लागेर होस्, त्यो मार्गबाट ऊ असंलग्न रह्यो भने त्यो योगीले के गर्दछ? आद्यम स्थानम उपैति, परम स्थानलाई प्राप्त गर्दछ, परम अवस्थालाई प्राप्त गर्दछ। परम अवस्था के हो? मोक्ष, शान्ति हो। परम अवस्था के हो? विश्रामलाई उसले प्राप्त गर्दछ। समाहित चित्त एतत् सर्वं विज्ञाय, योगी माथिल्लो 27 नम्बर श्लोकबाटै चित्त समाहित गरेको स्थिर बुद्धिवाला भक्तियुक्त हो एकान्त सेवी अनन्य साधकले सर्वं विज्ञाय सबै कुरो जानेर वेदेषु यागेषु व्रतेषु दानेषु च यत् पुण्यफलं प्रोक्तम, यी कुराद्वारा वेदका यज्ञका दानका जुन पुण्यफल बताइयो पुराण हुँदो स्मृति ग्रन्थ हुँदो, ती सम्पूर्ण पुण्यफलले के मिल्छ? लौकिक सुख। पुण्य भनेको के हो? सुख। पुण्य। पाप भनेको दुःख। त अध्यात्म भनेको न पाप हो न पुण्य हो, पाप र पुण्यदेखि भिन्न तत्त्व हो आत्मा। न पापले आत्मा प्राप्त गर्छ, न पुण्यले आत्मा प्राप्त गर्छ। पाप पनि काँडा हो, पुण्य पनि काँडा हो। कसको दृष्टिमा? मोक्षका दृष्टिमा हो। पापले जेल हाल्छ, पुण्यले जय जयकार गराउला। जेल हाल्दा पनि मन विचलित छ, जय जयकार गर्दा पनि मन भगवानमा छैन, विचलितै छ। पापले ऋण लगाउला, पुण्यले धन जोड्ला। ऋण लाग्दा पनि दुखी छ, धन जोड्दा पनि उन्माद छ, भगवानको शरणागति छ त। त्यस कारणले योगीहरू, ज्ञानीहरू पाप र पुण्यलाई अथवा पुण्यको फललाई पनि खासै गतिलो मान्दैनन्, किनभने त्यो पुण्य पनि काँडै हो। पुण्य कस्तो काँडा भने सुनको काँडा अरे पुण्य। कस्तो काँडा चाहिँ अब रुखको काँडाले घोच्दा चाहिँ मान्छे रिसाउँछ, घोचेको त हो। सुनको काँडाले घोच्दा चाहिँ हाँस्छ, दुख्दैछ दुख्न चाहिँ, तर उसलाई भ्रम छ कि सुन हो यो भनेर। अनि सुनले नाक छेड्दाखेरि यिनीहरूलाई दुख्दैन, दुखे पनि सुनले छेड्दैछु भन्ने भ्रम भएकोले नाक छेडेपछि चाहिँ त्यहाँ नाकी लाएर एउटा काँटीमा बान्ने है भन्नु हो भने कसैले नाक छेड्छ? जो नाक छेडेको हुन्छन् उनीहरूलाई चाहिँ त्यो भैँसीलाई जस्तो त्यहाँ डोरी लाउने अनि घरमा एउटा किलामा बान्ने भनौँ भने खोइ नाक छेड्छ? कान छेडेकोलाई पनि त्यस्तै झिक्रामा चाहिँ लगेर टाङ्ने है छेडेर, अनि छेड्छ खोइ? र छेडेको दुःख किन सहँदैछ भन्दा सुन मिल्छ भनेर हो नि। त्यो पनि मिथ्या हो। पुण्य त काँडा त काँडै हो, तर त्यहाँ भ्रम भयो, कुनै मोक्ष मिलो। त्यस कारणले गर्दा त्यो योगीले पाप र पुण्यलाई उल्लङ्घन गर्छ, पुण्य फललाई पनि जित्छ र मेरो शाश्वत भावलाई प्राप्त गर्दछ, उपेक्षा गरिदिन्छ। सर्वेषां यत् मूलं तत् ब्रह्म प्राप्नोति तत् ब्रह्म स उपैति। सबैको मूल जो ब्रह्म हो, सत्य हो, त्यसलाई ऊ प्राप्त गर्न चाहन्छ, अरू सामान्य चिजलाई ऊ प्राप्त गर्न चाहँदैन अनेक किसिमको विधानद्वारा। त्यस कारणले अर्जुन, तिमी त्यो परम पुरुष, त्यो अक्षर ब्रह्म, त्यो अविनाशी तत्त्वलाई जान, त्यसलाई प्राप्त गर्नको लागि युद्ध गर, कर्महरू गर, केन्द्रमा कसलाई राख? त्यो अविनाशी पुरुष, त्यो अक्षर, त्यसकै उपासना गर, त्यो ब्रह्मको, त्यो भगवानको, त्यो सर्वसत्ताको ध्यान गर। त्यो नै जीवनको के हो? परम साध्य, परम लक्ष्य हो। र सम्पूर्ण वेदहरूले पनि लक्ष्य गरेको के हो? त्यही तत्त्व हो। वेदले पनि ब्रह्म नै बताउन खोजेको, तर मान्छे वेदमा जाँदा कर्ममै अल्मल्लिहाल्छ हो। कथा सुनाएर पनि ज्ञानकै कुरा गर्न खोजेको, तर कथाभन्दा उतापट्टि के हुँदै रहेछ? भण्डारा। के हुँदै रहेछ? भण्डारा। अनि जीव गएर भण्डारामै अल्मल्लिगयो, भण्डारा खायो, भण्डारामै मान्छे भेटे, तिनीहरूसँग गफ गरो, लु फोटो खिचौँ भने खिच्यो, एकछिन फेरि मुढामा बसेर उपर गएर गफ गरे हो, फेरि भोक लाग्यो फेरि खायो, लु ढिलो भयो अब भनौँ आयो, कथा चाहिँ सुनेन। बुझ्यौ नि? कथालाई केले छेकिदियो त? हो त्यस्तै वेदले पनि ब्रह्म विषयमा उपदेश गर्न चाहेको, ऋषिहरूले कर्मको विधान पनि कर्मकै दुःखबाट कटाउनको लागि, सात्विकताका लागि, शौचाचारका लागि, चित्तशुद्धिका लागि कर्महरू बनाएको, तर जीवले कर्मलाई नै धर्म मान्न थाल्यो। अचेल भन्छन् नि, अरू जे जे कुरा हुँदै जान्छ तर मान्छे भोकै चाहिँ जानु हुँदैन है भन्छन् नि, भक्कु खुवाउनु पर्छ भन्छन् नि। भक्कु खुवाउँदा के हुन्छ? भक्कु खुवाउँदा के हुन्छ? सजिलो कुरा, धेरै मल हुन्छ साथी, भक्कु खुवाउँदा खुवाउनु चाहिँ पर्छ भन्छ। सिधा कुरा छ त, धेरै खुवाउँदा के हुन्छ? धेरै मल, धेरै बोध हुन्छ। ध्रुव, सजिलो छ कि छैन उत्तर? भोकै चाहिँ नजाउन् है कुनै सुन्दर साथ। यहाँ भोकको अर्थ के थियो? कुनै बेलामा कुनै महापुरुषले सुन्दर साथ भोकै नजाउन्, भक्त भोकै नजाउन् भन्दा त्यो भोकको अर्थ के थियो होला? हो, सद्गुरुले म आज द्वादशीको दिन भोकै छु भन्दा त्यहाँ भोकको अर्थ के हो? कथा हुँदैन अनि म भोकै छु भन्दा भोकको अर्थ के हो? अब हामीले भोकै चाहिँ नजाउन् है, कथा नसुने पनि भोकै नजाउन् भन्दा भोकको अर्थ के भयो? भक्कु खाँदा के हुन्छ? भक्कु मल। र यसरी मान्छे अल्मलियो जगतमा हो। त उत्कृष्ट व्याख्या गरौँ पारायण लगाएर 2 घन्टा कोही नबोली, कहिलाई उठ्न नदिई, हल्लिन नदिकन 8 अध्यायको व्याख्या गरौँ, फलानु प्रकरणको व्याख्या गरौँ भनेर जीवले आयोजन गर्छ। जहाँ पण्डाल लागेको छ, जहाँ सन्तहरू बसेको छन्, त्यहाँ चाहिँ मेला जस्तो भिड, हल्ला गर्ने हल्ला गरेको छ, घुइँचोले उफ्रिरहेको छ, फोटो खिच्ने खिच्दैछ, तम्सिने तम्सिँदैछ, एकदम बडो त्यो असनको खचाखच जस्तो भइरहेछ। केही मिलेको छ कसैलाई? केही मिलो त? उता कैयौँ अन्न नष्ट भइरहेछन्, प्रशस्त विनाश भइरहेको छ। जीवले त्यसैमा गर्व गरेको छ, यत्रो गरियो हामीले, के भयो हौ यत्रो गरेर? होइन, एक करोड उठो, के भयो? यसैलाई उसले फल मान्छ भने त्यो योगीले चाहिँ यो फललाई उल्लङ्घन गरिदियो, सब होइन भनिदियो। जो समाहित चित्त छ, सच्चा सुन्दर साथ छ, यसले यो दुनियाँ प्रपञ्चलाई स्वीकार गरेन, किनभने यो मार्गै होइन, यो दुःखको मार्ग हो भन्ने कुरो बुझ्यो। के बुझियो, के भयो, के मिलो त उक्त कार्यक्रममा, उक्त सभामा, उक्त भिडमा केही मिलो? नमिलेपछि उसले के गरिदियो? तत् अत्येति, के गरिदियो? अतिक्राम्यति, त्यसलाई अतिक्रमण गर्यो, उल्लङ्घन गरेर उसले परम स्थानलाई प्राप्त गर्यो। अब विचार गर्नु साधकले, कुनै आयोजनले, कुनै परिवेशले ग्रहण गर्दैछ, भुल्याउँदैछ, लोभ्याउँदैछ भनेदेखि बहुत लामो बाटो शेष छ भन्ने त्यहाँ बुझिन्छ हो। केन्द्रभन्दा भिन्न अरू कार्यमा धेरै लागेको छ भनेदेखि त्यो जीव गाह्रो छ र कठोर अभ्यास, कठोर तप, कठोर स्वाध्याय गरेर, अध्ययन गरेर, तत्त्वमीमांसा गर्दै, शास्त्रका वचनहरू केलाउँदै अघि बढ्नुपर्छ।